30% चाहिँ एउटा संस्थामा डोनेट गर्नेवाला छु। एउटा बच्चाहरूको छन् के।
30% नै? ए ल,
30।
बधाई छ दिदीलाई एकदम।
त्यहाँनिर त्यस्तै छ। तलबबाटै दिन्थ्यौँ होइन, झन् कमाएकैबाट दिन त राम्रै कुरा हो।
एकदम।
मैले चाहिँ यो विचार गरेको।
ल, मैले ताली बजाइदिएँ यो कुरामा, तर दुइटा हातले बजाउनु मिलेन, त्यही भएर। ठिक छ, राम्रो सोच्दै गरौँ, राम्रो काम गर्दै गरौँ, भगवान्ले
अनि निमा म्यामको चाहिँ के छ नि?
पर्ख्नु न, म यहाँ पहिला यहाँ के किनबेच गरौँ, त्यसपछि कति प्रफिट हुन्छ हेरौँ, अनि त्यसपछि अलिअलि त यहाँ मेरो पनि छ, यहाँ घर छेउमै म पनि अलिअलि इन्भल्भ पनि छु थोरै थोरै, त्यसमा पनि अलिअलि जाला, बाँकी चाहिँ अनि हाम्रो सरको कम्पनी खोल्ला, त्यसमा पनि जाला अलिअलि।
निमा
अझै बाँकी रह्यो भने फेरि विचार गरौँला नि, के छ र।
भगवान् आँट्नु भएको छ।
सेयरै भएन क्या पहिला यहाँ 69 अन्ली अड्क्यो त, 69मा ह्याङ भयो क्या हो।
साथीहरू सेयर गरौँ, 69 अङ्क राम्रो पनि होइन, छिटो सेयर गरौँ।
70 30वटा बाँकी साथीहरू सेयर गरौँ। 1 बजेर 13 बजेर 13 मिनट गइसक्यो। ल, थोरै छ आज हामीसँग समय। 72 बाँकी रह्यो, 28, 74, 76। बढ्न त बढिरहेछ, अझै अलिक कम भयो कि यसलाई फेरि एक लाख पक्नु है। अब म पनि फेरि अझ मिहिनेत गर्छु। को को बाँकी रह्यो यहाँ? दिपेन्द्र अग्रवाललाई नि गरिदिउँ क्या हो एउटा।
गर्नु।
कति हाँस्नु अब।
खै हौ साथीहरू, सेयर गरौँ न हौ, सेयर गरौँ न। दिपेन्द्र सरको कुरा सुन्नु पर्यो नि।
खोइ गर्नुहुन्न, मैले 10वटा गरिसकेँ,
वही तो।
यो 15जना 15।
10वटा गरिसकेँ, त्यही पनि बढ्दैन।
मैले त भयोभरको ग्रुपलाई सेयर गरिसकेँ, रिसायो होला नि कतिपल्ट सेयर गर्छ यो भनेर।
87, 87।
कोही कोही रिसाउनु, कोही गर्नुहुन्न। यो आदित्य, ईश्वर, एसए, चुलबुल, राजेश, सन्दीप ल गरौँ हजुर गरौँ।
91 ल, 9जनाले गर्नु त ड्याक्कै पारेर।
भट्टाभट्टी एक एक सेयर हान्नु त अब 9 सेयर बाँकी छ। मलाई त म्यासेज आउँछ।
ए 91 कि 97 हो यो? 97 देखिरहेको छु त म त, आँखै तिरमिर भइसक्यो।
भयो।
99, 99, 99,
ल ल भयो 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 ल एक
जय श्रीराम।
99, 99, 99।
ल लास्ट सेयर गरौँ त।
ल कुन चाहिँ लक्की है यो अब? ल छिटो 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 छिटो, 100, 104।
जय सियाराम, जय सियाराम साथीहरू।
जय सियाराम।
के छ साथीहरू? के के भयो?
बेहाल बेहाल छ सर आज एकदम सो एक्साइटेड सबजना।
आज सबैजनालाई हतार भइसक्यो, चार गरेछन् सेयर सर। आज त सबैजना कुरा सुन्नको लागि तत्पर छन्, सुरु गरिहालौँ होला आज।
होइन,
हामी माइक अफ गरिहाल्छौँ सर।
आज अलिकति त्यो प्रब्लम देखिरहेको थिएँ मैले क्लब हाउसमा, सो त्यसैले गर्दा त्यहाँ छिर्न नसकेको देखेँ। त्यही पनि साथीहरू के बुझ्नु पर्यो भने फेरि मैले भने यो अरू केही पनि होइन, त्यो यहाँ केही पनि म्याजिक होइन, होइन, यो डिमान्ड एन्ड सप्लाईको खेल हो। डिमान्ड एन्ड सप्लाईको खेलमै चलेको मार्केट र त्यही अनुसार अगाडि बढिरहेछ। जसरी जसरी मान्छेहरूले बुझिरहेछ त्यसरी त्यसरी यसले रियाक्ट गरिरहेछ, अरू केही पनि होइन। सो कसैले सोध्छ ओहो यो यसरी किन भयो भने डिमान्ड एन्ड सप्लाई, बिटकोइनको पछाडि के छ र? केही पनि छैन, होइन। बिटकोइन is nothing है, त्यसको ब्याक केही पनि छैन, एउटा तपाईँको ब्लकचेन टेक्नोलोजी हो। त्यसको अनुसार डिमान्ड एन्ड सप्लाईले त आज लाखौँ करोडौँ रुपियाँ दाम चलिरहेछ त्यसको। भने हाम्रो सेयर बजारमा त यो कम्तीमा कम्पनीहरू छन्, चलिरहेछन् र डिमान्ड एन्ड सप्लाईको खेलले गर्दा आजको दिनमा यो रेटहरू चलिरहेछ। फेरि मैले भने गभर्मेन्टको पोलिसिजहरू त्यस्तो राम्रो देखाएको छैन, त्यसले गर्दा चाहिँ आजको दिनमा तपाईँको मार्केटमा जहिले पनि मार्केट खस्किएको खस्किए छ, होइन। तपाईँले हेर्नुभयो भने एउटा सेक्टर मात्र चलेर राम्रो हुन्न, सबै सेक्टर चल्नु पर्यो, सबैको राम्रो हुनु पर्यो, सबैको भलो हुनु पर्यो। त्यो चाहिँ हाम्रो मोटो जहिले पनि रहेको छ है। त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाउनुहोस्, के गर्ने हो, कसरी गर्ने हो, कसरी अगाडि बढ्ने हो, कसरी म आफूलाई सेफ राख्न सक्छु। जबसम्म तपाईँहरू आफै सेफ हुनुहुन्न तबसम्म तपाईँले अरूलाई कसरी सेफ गर्न सक्नुहुन्छ, कसरी तपाईँ अरूको लागि हकहितको लागि अगाडि बढ्नुहुन्छ, होइन।
अब 20 नम्बर ब्रोकरको अवस्था हेर्नु नै भएको छ, यस्तो छ होइन। नियमकारी निकायले उसलाई कारवाही गर्दै गर्दैन होइन, कारवाही मात्र लगानीकर्ताहरूको लागि मात्र हो होइन। आवाज उठाउँदा बोल्न नदिने, मुख थुन्ने होइन। सो विविध कारणहरू छन् हाम्रो मार्केट बढ्न नसकेको, लगानीकर्ताहरू एउटा ठाउँमा नहुने होइन, लगानीकर्ताहरूलाई प्रहरीमा को लागि होइन, तपाईँको देवानी मुद्दाहरूलाई पनि फौजदारी बनाएर अगाडि बढाउन भनेर लगानीको वातावरण नै बन्दैन नि देशमा होइन। र वातावरण नबन्दा के हुन्छ, तपाईँको सबै बिग्रिन्छ। सो त्यही अनुसार हजुरहरूले बुझ्नु पर्यो है साथीहरू। धन्यवाद।
दिपेन्द्र दाजु यहाँ उयसमा कमेन्टमा 30% वाला स्टक कुन चाहिँ हो भनेर भन्दैछन्।
गुरु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर, यो विकको 30% वाला स्टकको नाम सुन्न पाए आभारी हुने थिएँ।
होइन, त्यो त्यसै त्यहाँ 30% वाला केही स्टक हुन्न होइन, सबै 30% वाला छन्, जति लिस्टेड छन् नि तिनीहरू सबैमा पोटेन्सियल छ 30% बढ्ने है।
हजुर, रिसेन्टली अहिले हजुर कुनमा हुनुहुन्छ सर?
के बुझ्नु पर्यो?
यो 30% वाला स्टक त्यसरी भनिदिनु न, डाइरेक्टली भन्न नमिले पनि इन्डाइरेक्टली यसो बुझाइदिनु न हामीलाई।
त्यो त यस्तो होला क्या, त्यो त एउटा सस्पेन्स रे, एउटा इक्जाम रे, त्यो चाहिँ रिजल्ट आउटमा हुने रे, एक हप्तापछि थाहा पाउने रे।
एक सेकेन्ड।
त्यही भएर त हो त हामीलाई यहाँ इक्जाममा बसे जस्तो भएको।
अलिअलि त साथीहरूले पनि मिहिनेत गर्नु पर्ने हो, कहाँ दिपेन्द्र सरले नै
निमा दिदी,
त्यही त।
पुरै।
निमा दिदी, निमा दिदी, अनि पेपर बनाउने मान्छेलाई त थाहा होला नि त होइन, कुन क्वेसन लाग्ने, कसरी जाने भनेर, कुन कसरी इक्जाम गर्ने भनेर त थाहा होला नि गुरुलाई।
होइन, यस्तो हो, पेपर बनाउने मान्छेलाई थाहा छ भन्दैमा त्यो इक्जाम बनाउने मान्छेले एन्सर सुरुमै भनिदिन्छ त।
अनि त्यति थाहा
तपाईँलाई त्यो ऊ चाहिँ सिलेबस दिन्छ, सिलेबस चाहिँ फाइनेन्सबाट हो, अब त्यो अध्ययन गर्नु पर्यो
त्यही त, अब पढ्नुहोस्, फाइनेन्स पढ्नुहोस् मजाले होइन, अनि त्यसपछि थाहा पाइन्छ।
हो कि जस्तो मलाई लाग्छ। सरले के भन्नुहुन्थ्यो कि सर फेरि बिजी भयो कि के हो?
फाइनेन्स हो कि अब अरू गुरु मिल्छ भने यसो भनिदिनु न है।
मिल्ने भए त हामी पनि यो कहिले क्लब हाउस खोल्ला, केही कुरा आउला कि भनेर किन बस्नु। आज जतिको साँच्ची भन्ने हो भने आज जतिको कुरिएन क्लब हाउसलाई।
निमा दिदीले सोध्यो भने त सरले भनिदिइहाल्नुहुन्छ।
हजुर,
हजुरले सोध्यो भने त भनिदिइहाल्नुहुन्छ।
ल अहिले सर आउनुहुन्छ अनि सोध्ने है त, हामी सबै मिलेर सोध्ने है त। तर एक प्रकारको अर्कै खालको एक्साइटमेन्ट भइरहेको क्या है, मलाई चाहिँ त्यस्तो फिल भइरहेको। अब त्यो स्टकहरू हेर्नुहोस् न हजुरले, जुन हेऱ्यो त्यही हो कि हो कि जस्तो लाग्ने फेरि। अब सबै बढिरहेछ। अब एनएफएस हेऱ्यो, एनएफएस कति 43 रुपियाँ बढेछ। पोखरा हेऱ्यो, पोखरा 20 रुपियाँ बढी।
दिदी, मलाई चाहिँ लाग्यो भने चाहिँ
पोखराको
हजुर,
जेएफएल र जिएफसिएलमा एउटा हो कि जस्तो लाग्यो कि।
जेएफएल हो, जेएफएल चार्टबाट ठ्याक्कै देखिन्छ, किनकि आज ठ्याक्कै तपाईँको लोवर ब्यान्ड नछोइकन मिडल ब्यान्डबाट माथि फर्केको छ।
जेएफएल र जिएफएल र जिएफसिएलमा एउटा हो कि जस्तो लाग्यो खै।
अब 61 छ भनेपछि यो तल यो 57 भन्दा तल नगइन्जेल होप राखौँ, जेएफएलले आज सर्किट हान्न सक्छ है।
अनि लिनुभयो त जेएफएल अनि दाइले थाहा रहेछ सबै।
त्यही त।
दाइले त ठ्याक्कै लिने बेलामा त दाइले लिने बेलामा त एकैचोटि सर्किट जान्छ नि, हामीले किन्न पाइन्छ र?
अब दाइको बढ्न स्टक सम्झिरहेको भनेको आइसिएफसी अनि सिएफसिएल, जिएफसिएल र जेएफसी, जेएफएल चारवटा स्टक मात्रै बाँकी बढ्न बाँकी।
अनि साथीहरू सबलाई थाहा रहेछ, किन्दाखेरि भइहाल्यो त।
त्यही भनेको।
किन्दैछौँ हजुर, किन्दैछौँ, हामी चाहिँ किन्दैछौँ है।
तर इन्डिभिजुअली एउटा किन्नु पऱ्यो भने क्या, चार चारवटा किनेर त साध्य हुँदैन नि त, एउटा किन्ने भने होला 30% वाला।
किनौँ किनौँ साथीहरू सबै किनौँ।
मैले त होइन, दाइले किन्यो कि किनेन भनेर चिन्ता गर्नुभन्दा हामी भाइ बहिनीहरू चाहिँ पहिला किन्नुपर्ने जस्तो लाग्यो क्या मलाई।
त्यही त, भाइ बहिनी सुरुमा किनेर त्यसो दाइले बढाएपछि पो 30% छोडा 60% खान पाइन्छ त।
अनि के को चिन्ता
एसएफसिएल हो साथी हो, एसएफसिएल।
हो, एसएफसिएल नै हो, एसएफसिएल पनि हो, जिएफएल पनि हो, जिएफसिएल हो, आइसिएफसी हो, सब हो।
400 पुगिसके 23 पोइन्ट।
आरएलएफएल होला।
एसएफएल हेर्नुहोस् न, 458 पुगिसक्यो अब।
अनि
हो।
500 पुग्छ त।
अनि ल।
अब फेरि अनि फेरि यता फर्केर फेरि आउँ, पोखरातिर आउँ, पोखरा हो कि जस्तो।
पोखरा नेपाल फाइनेन्स अझै किन्दा अब अझै 1000 पुग्छ जस्तो छ।
अब आरएलएफएलतिर जाउँ हौ, आरएलएफएलतिर। आरएलएफएल बढ्छ जस्तो छ, बढेको छैन।
आरएलएफएल हाई क्याप हो सर, हाई क्याप हो।
होइन, आरएफएल पनि ल भनिदिनु भयो साथीलाई, हुन्छ हुन्छ ल।
यो आरएलएफएल चाहिँ कोही सरले नाम नलिनु भएको हो भएर हो कि मलाई चाहिँ यो खासै यो मेरो वाच लिस्टमा परेको छैन। हुन त अब यो पनि बढ्छ नै होला, नबढ्ने त कुरा होइन होला, तर मलाई यस्तो लागिरहेछ कि अब होइन, यो गेस गरेर एउटा लिएर त्यो एउटा फेरि सट्ट होइन रहेछ भने त फेरि हामी ला भन्ने, त्यो भएर यो सातैवटा बरु कि।
आरएलएफएल 400को एभरेजिङमा खेलेको धेरै टाइम भइसक्यो, आरएलएफएल हो।
यहाँ म्याडम हजुरले पहिला उयो गरेर गर्नु, हजुर नेट एकदम कमजोर आयो, अड्किरहेछ आवाज।
बुझेन सर, फेरि सरहरू दुई दुईजना बोल्नुभयो, एक एकजना भन्नु न प्लिज, के भन्नुभएको थियो?
हजुरको आवाज अड्किरहेको छ म्याम भनेको।
मेरो यो राउटरले फेरि अझै धोका दिइरहेछ क्या, यो भित्रको राउटर बिग्रिरहेछ, त्यही भएर है क्लियर आएको छैन हो।
अहिले अलिक ठिक छ।
ए अहिले ठिक छ। ढक्कानेर बस्नुपर्ने अवस्था आयो ल, हेर्नुहोस् है यहाँ जिन्दगीमा। ठिक छ, होइन मैले भन्न खोजेको अब मलाई लागेको कुरा है यो। अब यहाँ हेर्नुहोस् है,
निमा म्यामलाई कुन चाहिँ लाग्छ ल गेस गरिदिनु न त सब साथीहरूलाई, 30% वाला स्टक कुन चाहिँ होला?
नै के मैले आफै पनि वाल्ल परिरहेको छु के। अब तपाईँको हिजो सबै हेरेँ, सबै बढिरहेछ होइन, त्यो हेऱ्यो त्यही हो कि जस्तो लाग्छ। एसआइएफसी हेऱ्यो यो एसआइएफसी नै हो कि जस्तो लाग्छ, जेएफएल हेऱ्यो जेएफएल नै हो कि जस्तो लाग्छ, जियुएफएल हेऱ्यो जियुएफएल नै हो कि जस्तो लागिरहेछ। त्यही भएर मैले त के सोचेको भने अब एउटा मात्रै गेस गरेर एउटा मात्रै किनेर अब एक हप्तापछि फेरि रिजल्ट आउँदाखेरि जिरो भयो भने त लु खतम खल्लास ढ्याङ्ग भयो। त्यही भएर बरु आफ्नो जति पैसा छ त्यो सबै अलिअलि लगाइदिनु पर्यो कि भन्ने सोचिरहेको छु। यो मेरो फेरि व्यक्तिगत है, फेरि कस्तो लाग्छ तपाईँहरूलाई भन्नु त?
अनि अनि निमा निमा म्यामसँग चाहिँ एनएफएस छ कि छैन नि म्याम?
एनएफएस पनि छ, अलिअलि छ। तर यो एनएफएस
मसँग त डङ्गै छ म्याम एनएफएस
एनएफएस।
बढेको देखेर, एनएफएस बढेको देखेर किन्न डर लाग्छ।
त।
फेरि मनमा लाग्ने यही त होइन, फेरि यही पऱ्यो भने त खतम। हेर्नु त 801 अहिले सबसे बढी यही पुग्यो होइन त, एनएफसी नै पुग्यो होइन त।
एनएफएस त मलाई डरै छ नि म्याम, 325 रुपियाँमा किनेको मैले जमानादेखि छ।
आम्मामामा, तपाईँलाई त के को यो चित्था होइन, यो चित्था पनि के भन्ने अब, लट्रीभन्दा ठुलो के हुन्छ अरे, त्यहीवाला परेछ।
होल्ड पनि कम्ता गऱ्यो त म्याडम, टन्नै गऱ्यो नि त होल्ड पनि।
ए पहिलाको वाला हो, मतलब 300 कहिले थियो?
पहिला होइन, अस्ति 325 पुग्दाखेरि त्यतिखेरको कुराको हो।
1800को। धेरै भने कति भयो सरले गरेको, 6 महिना भएको छैन होला।
भइसक्यो नि 6 महिना त, 6 महिनाभन्दा बेसी भइसक्यो।
2-3 वर्षका सेयरहरू थन्किरहेछन् सर अहिलेको लागि 6 महिना।
2-3 वर्षवाला होइन, अस्ति 6-7 महिना अगाडिको कुरा हो।
माधवजीले के भन्नुभएछ? 30% खाउँला भनेर आश गरेर बस, कसले भन्छ निमाजीलाई के थाहा अरे।
साँचो कुरा हो यो चाहिँ, निमाजीलाई थाहा छैन नि, फेरि निमाजीलाई पनि थाहा छैन खोइ।
आरएलएफएलको पालो आउँदैन के हो? 400मा खेलेको धेरै भयो त।
मसँग त अहिले धेरै पैसा छैन, त्यही भएर म यो सातवटाभन्दा बाहिर जाँदिनँ।
आरएफएल आरएलएफएलबाट निस्कियो साथी भएर नै लिनुहोस्।
आरएलएफएलको पालो अब आउँदैन जस्तो छ। आज अब केही बोनस नदिने भनेर न्युज घोषणा गर्यो भर्खरै।
भर्खरै? अनि त्यस्तो मार्केट टाइममा त्यस्तो गर्न पाउँछ र सर घोषणा?
अनि फाइन
भर्खर पढेको थिएँ एक घन्टा अगाडि।
हजुर।
बिहान न्युज त आएको थियो, अब जे भयो नि 400मा खेलेको धेरै भयो नि त, सबै फाइनेन्स माथि पुगिसक्यो, त्यो मात्रै तल छ, त्यो त तल नबस्ला के रे।
होइन, यो हाई क्याप भन्नुभएको हो। अब दिपेन्द्र सरले योभन्दा 20 दिन अगाडि मसँग हुँदा पनि उहाँले सिफ्ट हुनु भनेर म त सिफ्ट भएर बसेको थिएँ। त्यो कति दिनमा एउटै दिनमा।
सिफ्ट भएको राम्रो साथीहरू, किन भन्दाखेरि यो 20 रुपियाँ बढ्दाखेरि अरू 100 रुपियाँ बढ्छ नि, त्यसलाई यो नराखेको राम्रो।
यो कसलाई, सजन सरलाई हो सिफ्ट हुनु भन्नुभएको सरले? सुजन सरलाई हो?
होइन होइन, मलाई त होइन।
कसलाई अरे भर्खरै भन्नुभयो?
मैले त किनेर बसिरहेको थिएँ।
मैले नामै पढिनँ अघि, को सरलाई भनेको थियो अरे सिफ्ट हुन भनेर? त्यही सुने जस्तो लागेको थियो मैले, होइन र? भर्खरै एकजना सरले भन्नुभयो जस्तो लाग्थ्यो।
के भन्नुभएको थियो, कसले भन्नुभयो भन्नुभयो?
बोल्ने मान्छे धेरै हुनुहुन्छ, को बोल्नुभयो बोल्नु।
एकछिन एकछिन फेरि भनिदिनुहोस् न प्लिज, अघि अघि को को सरलाई भन्नुभएको थियो अरे हाम्रो दिपेन्द्र सरले चाहिँ आरएफपिएलबाट चाहिँ सिफ्ट हुनु भनेर?
भन्नुभएको रहेछ, जसलाई भने भए पनि अब भएको जतिले बेच्ने त होला नि।
भनेपछि त बेचेर निस्किनु पर्यो क्या हो त?
सासा सरलाई हो त?
कसलाई भन्नुभएको रहेछ?
फेरि बोल्नु हुन्न त रेडियो नेपाल जस्तो रहेछ, ट्याक्रक्कै एकचोटि भनिसिद्धि। यो त क्लब हाउस हो नि साथी, डोर्याउँ न एकचोटि।
म आइहाल्छ नि न्युज।
ए सासा सरलाई रहेछ हो।
मलाई भन्नुभयो भए म किन यो फाइनेन्स किनेर यति धेरै घाटामा छु, मलाई मात्रै थाहा छ। एउटा किन्यो अनि टपमा पुगिन्छ अनि फेरि स्टप लस गर्यो, अर्कोमा गयो, फेरि त्यो स्टप लस गर्दा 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 आफै प्लस स्टप लस हुने बेला भइसक्यो।
होइन, यो 30% बढ्ने स्टक चाहिँ कुन रहेछ हौ?
सबै फाइनेन्स रे, सबै फाइनेन्स 30% बढ्छ रे।
जेएफएल हो, कसैले नभन्नु है, जेएफएल हो।
भन्नु न साथीहरू, मैले पत्ता पत्ता लगाउनु लागेको थिएँ, ठ्याक्कै पत्ता लगाउनु लागेको थिएँ, त्यो सरले बोल्नु नै भएन।
जेएफएल हो र?
कसले भनेको थियो, नत्र ठ्याक्कै त्यही सरलाई चाहिँ भन्नुभएको हुनुपर्छ क्या यो कुन चाहिँ स्क्रिप्ट भनेर। अहिले सर नभएको
बेचेर
जेएफएल पनि 50-60मा खेलेको धेरै भयो।
हो, यो लो क्याप पनि हो, त्यो हिसाबले जेएफएल पनि हुनुपर्छ जस्तो लाग्छ।
फेरि जेएफएल फेरि फालेको फाले हुन्छ है फेरि सरले जित्दा
आरएलएफएलमा पनि आयो 50,000 एकजना।
आरएलएफएल यस्तो भन्नुभएको थियो, अब यो हाई
एकजनाको आयो 50,000।
सेलमा कि बाईमा?
अरू कुरा नगरौँ, गोमादिदीले भनिदिनुहुन्छ कुन स्क्रिप्ट हो भनेर।
ल गोमादी भनिदिनु पर्यो।
गोमा दिदीको माइक अफ भएको आज त्यही भएर हो क्या फुट्की।
गोमादी त अघि एम्बुलेन्सको आवाज सुनाउँदै हुन्थ्यो, कहाँ जानु?
निमा दिदीले भन्दा नि हुन्छ हौ।
मैले त्यो 10वटा सेयर गर्ने बिर्सेँ क्या, अनि त्यसपछि अब त्यो गरेको थिएन।
निमा दिदीले आएर टन्नै बेचेर पुरा हातै कमाउनु भएको छ जस्तो छ।
ढिला गर्नु भएन कि?
निमादी, तपाईँले 10वटा सेयर गर्नै पर्दैन नि।
अनि त्यस्तो थियो र 10वटा सेयर गरेपछि मात्रै सुनाउने होइन भने, अनि अहिले बिहान
अब त्यो त हामी जस्तो जनतालाई पो मूर्ख बनाउने एउटा बाटो हो नि।
म पनि जनतै हो हजुर, म पनि मूर्ख भइरहेको हुन्छु बेला बेलामा, कुरा त्यस्तो हो।
होइन हजुरको
झन्डै हुनुभएको होइन।
होइन, यसो गरौँ न बरु, अब सबैजना मिलेर गेस गरौँ एकचोटि, एउटा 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 कम्पनी निकाली छोडौँ अहिले सर नभएको बेलामा। ल सबैले आफ्नो आफ्नो कुरा राख्नुहोस् त।
ल ल, यस्तो गरौँ, सबभन्दा राम्रो 200 सेयर पुग्यो भने सरले भन्नुहुन्छ।
200?
दिपेन्द्र सर कहाँ जानुभयो?
पर्दैन 200 सेयर, फेरि यो नबनाउनु सर, यो 100 सेयर गर्न त हामीलाई कति हम्मे हम्मे भएको छ, यो 200 सेयरको कुरा निकाल्दै ननिकाल्नु है सर।
त्यही हम्मे भयो हुन्छ र त भनेर गरेको नि।
होइन होइन, 100 सेयरमै बोल्नुपर्छ सरले, यो तपाईँले बढाउने काम नगरिदिनु क्या बेकारको, घटाउनु पर्नेमा झन्।
सबैजनाले अन्दाज त लगायो कि म्याम, तर जिएफसिएल चाहिँ किन कसैले भनेन? गुडविल चाहिँ
एसएफसिएल हो, एसएफसिएल।
जिएफसिएल पनि हो नि है एउटा साँच्चै।
गुडविल चाहिँ किन कसैले भनेन भनेर म अचम्म परिरहेको छु कि।
हो, यो सोच्ने वाला विषय छ यो, कसैले किनेको छैन क्या हो यो, कि बेचेर भ्याए जस्तो सबैले सर्किट लाग्दाखेरि?
जिएफसिएल दाइले फालिसक्नु भयो।
अब जिएफसिएल होइन, अब बढ्ने भनेको आरएलएफएल हो कि।
त्यो जिएफसिएल
आरएफएल बढ्दैन हजुर, आरएफएल बढ्दैन, आरएफएल बढ्दैन।
आरएफपिएल बढ्दैन, यति त मैले भनिदिन्छु ल, मतलब बढ्न त बढ्छ, त्यो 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 30%मा पर्दैन भनेको।
आरएफपिएलमा गएर तपाईँहरू स्टप लस गर्नु पर्ला है लास्टमा।
होइन, स्टप लस नगर्नु पर्ला, 10 रुपियाँ 20 रुपियाँ बढ्ला, तर अरू अरू बढ्छ 100 रुपियाँ त्यस्तै हुन्छ।
एसएफसिएलमा बाहिर हेर्नु ठ्याक्कै दिपेन दाइ आइसक्नु भएको छ।
आरएफपिएल म यति भनिदिन्छु, ज्यादामा धेरै हाईसम्म गयो भने पनि त्यो 80सम्म मात्र पुग्छ, त्योभन्दा माथि टाउको छैन त्यसको, जिउ मात्र भएर हुँदैन, टाउको पनि चाहियो कि।
आरएलएफएल बढ्दैन त्यसो भए।
भोलि 50 पोइन्ट खाने स्टक किन्ने भएदेखि म एउटा भनिदिन्छु।
निस्किनु
जेएफएल बढ्छ, जेएफएल।
भन्नु न भन्नु।
एक एकजना भन्नु न।
सबजना बोलेर खोइ 50 पोइन्ट खाने स्टक छुट्ला है हजुर, म भनिदिउँ।
ल भन्नु
भन्नु त भन्नु।
एनएफएस हो, 850 पुग्छ भोलि ल।
एनएफएस, यो एनएफएसमा चाहिँ सोच्ने विषय रह्यो क्या मलाई पनि अलिअलि किन किन किन
किन भन्नु न, अब यहाँ हेर्नु न, उतापट्टि सेलिङ अर्डरै हेर्नु त 5,73,000 किता त छ नि, त्यो त दिपेन दाइ भएको किता हो।
कसले भन्नुभयो
हाइड्रोबाट आँखै लाउनुहुन्छ भने तपाईँहरू आउनुहोस् बिएसडिसीमा।
बिएसडिसी आउँदैनौँ हामी, यो भयो, यो कुरा सक्यो, अर्को कुरा गरौँ।
एसएफसिएल नि हुनसक्छ।
एसएफसिएलमा चाहिँ एसएफसिएलमा पनि मलाई कता कता
बिएचडिसी भन्नुभयो नि, त्यो चाहिँ हो है फेरि जुन सरले बिएचडिसी भन्नुभयो नि अहिले, भन्नुभयो नि, त्यो चाहिँ फेरि हो है, राम्रै हो।
एसएफसिएल हो, एसएफसिएल। ठ्याक्कै 1 लाख बायर हाल्नुभएछ।
बुझेन क्या सरहरू, चारजना कराउनुहुन्छ एकैचोटि बोल्नुहुन्छ।
निमाजीले म भनिदिउँ।
एसएफसिएलमा दाइले राम्रो बाई हाल्नुभएछ, 1 लाख हाल्नुभएछ, हेर्नु त
निमाजीले म भनिदिउँ।
हजुर।
सबैजनाले।
दिदी म भनिदिउँ।
किनभने लो क्याप पनि छ, एसएफसिएल 30 लाख कि 31 लाख मात्र छ।
ओके, एउटा सोचनीयमा एसएफसिएल पर्यो, अब त्यो अर्को 10 किते कि को सरले भन्नु त, 10 किते सर कि 100 किते कति किते?
अहिले पनि त्यस्तै एसएफसिएलै हो, एसएफसिएल, किनभने लो क्याप छ।
एसएफ
अस्ति सेल गरिसक्नु भयो नि।
सेकेन्ड लो क्याप भनेको जेएफएल हो, जेएफएल नै उड्ने हो।
जेएफएल।
जेएफएल हो, जेएफएल।
एसएफसिएल र जेएफसिएलमा पनि मलाई त अलिअलि त कुरा लागिरहेछ। तर यो अघि जुन सरले एनएफएस भन्नुभयो नि, यो एनएफएस हाम्रो अहिले कति पुगिसकेको छ हेर्नु त।
त्यो ओभर भइसक्यो।
अब यसमा 30% लाग्यो भने कति हुन्छ हजुरको भन्नु त?
ए साथी हो, यो गुडविल फाइनेन्स हो क्या।
एनएफएससी भोलि 50 अङ्क बढ्छ भनेको अझै पनि सेल 5,50,000 किता त सरको सेलमै छ भनेको यो त सरसँग नि त।
50,000, 5 लाख हो सर, त्यो 5 लाख, 50,000 होइन सर।
त्यही त 5 लाख त्यो त होल्डिङ।
होइन, छन त सरसँग कति 12-13 लाख पनि छ अरे भन्ने सुनेको थिएँ मैले।
एनएफएस हुनेहरू त होल्ड गर्दा भयो, फ्रेस बाईको लागि चाहिँ अगाडि नबढ्नु होला, नभए पुपल जस्तै हालत हुन्छ।
एनएफएस त भोलि थाल्नु भयो, 2 दिनमा 6 लाख किताब बेचिदिनुहुन्छ पिएफएल जस्तै, अनि फेरि हेरेको हेरै हुन्छ हामी।
होइन सरले यत्रो 5 लाख किता किन्ने को आउँछन् र एकै दिन
हो, मैले पनि।
हो क्या पिएफएल।
बेच्नलाई त? उसले पनि त केही स्ट्राटेजी त बनाउनु हुन्छ नि त, कति पोइन्ट माथि लगेर सप्लाई दिने भन्ने कुरो। त्यसै
एकैछिन है।
उहाँले।
अहिले यहाँबाट 5 लाख किता त कहाँ बेच्न सकिन्छ र?
अनि यसमा
यस्तो गरौँ,
अरे साथी, 5 लाख कितामा पनि त एभरेजिङ कति कस्टिङ परेको हुन्छ त्यो तपाईँलाई अनुमान हुन्छ?
यस्तो गरौँ न दाजु।
तल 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 किनेको हुन्छ, माथि अलिअलि किने हुन्छ, त्यो दाम त तल परिहाल्छ नि त। 5 लाख किता हुने मान्छेलाई 10 रुपियाँ फाइदा भयो भने पनि कति फाइदा हुन्छ, त्यो पनि सोच्नुहोस् न साथी।
अपट्रेन दाजु नमस्ते दाइ।
नमस्ते।
गोमा दिदी, निमा दिदी, यो माथि रिप्लेस अफ गरिदिनु न पहिला, अनि कुरा गर्दा रमाइलो होला बरु।
रिप्लेस कहाँबाट अन भइरहेछ मैले थाहा पाइनँ।
यो माथि यो राइट कर्नरमा टप छ, माथितिर हेर्नुहोस् त, यो थ्री डटमा जानु त त्यहाँ। त्यहाँ रिप्लेस भन्ने के समथिङ के लेखिरह, त्यसलाई अफ गरिदिनु दिदी।
ए ए अफ कसरी गर्ने? ए सरी, अलवेज प्लेयर्सलाई अफ गर्ने हो होइन?
त्यहाँ त्यो हुन्छ।
हुँदैन त।
हेर्नुहोस् त त्यहाँ गोमा दिदीलाई गर्नुहुन्छ होला सायद।
मैले त जानिनँ है साथी हो। यो रिप्लेस अन त देखिरहेको छ क्या, तर यसलाई अफ कसरी गर्ने त अब?
मिल्छ मिल्छ, त्यहाँ गर्नु, हेर्नुहोस् त, त्यहाँ सार्नुहोस् यताउति कतै के छ भनेर।
एकचोटि त चल्दैन।
त्यो दिपेन दाइले मात्रै गर्नु मिल्छ होला कि?
अनि मोड भनेपछि त सबै बराबर होइन र?
ल आउनुहोस्, दिपेन सरले गरिहाल्छ कि।
ल आउनुभयो दिपेन्द्र सर आउनुभयो। सर यो रिप्लेस अन भइरहेको रहेछ, यो कसरी अफ गर्ने मलाई त आएन। डिस्टर्ब गरिरहेछ त्यसले। अहिले आउनु छोडेको हो साउन्ड।
निमा म्याम। म्याम, यो पोखरा कस्तो होला म्याम अहिले किन्दा?
यो रिप्ले चाहिँ एकचोटि अफ गर्नु पाए हुन्थ्यो पहिला है। पोखरा पनि अब के भन्नु, अब खै अब अलिअलि बढे जस्तो लाग्छ मसँग, तर टन्नै छ। अब न सरको फेभरेट पनि हो न अब 30%मा यही हुने हो कि थाहा छैन है अब मलाई यो।
गोर्खा गोर्खा पनि सरको फेभरेट हो, हामी मसँग पनि टन्नै छ।
गोर्खा पनि हो, सरको फेभरेट पनि हो, मसँग पनि छ। अब यो होइन भन्न पनि गाह्रो हो, भनौँ पनि फेरि मिल्दैन कि भन्ने पनि डर। अब सम्भावना ओहो।
900बाट थप्दा थप्दा 850मा ल्याएको छु। हेरौँ अब दिपेन्द्र सरले के गर्नु।
होइन, यो गोर्खा किन आज बढिरहेको छैन त? मैले त हेरेर पनि नहेरिरहेको गोर्खालाई त 7 रुपियाँ मात्रै बढेछ त, अरू सबैको तुलनामा यो कम बढेछ आज होइन?
खै दिपेन्द्र सरले कम माया गरे हो कि?
के हो यसलाई?
सबै बढिरहेछ नि हजुर, सबै बढिरहेछ, किन टेन्सन लिएको साथीहरूले होइन, मैले बुझिनँ।
तुलनामा तुलनामा भनेको।
तुलना तुलना गर्नु नै परेन।
सबैलाई खरायो दौडे जस्तो दौड्नु पर्यो हो कि?
अरू अरू सबै कम्पनी त सर त्यो बढी भएर सबै 101 बढेको भएर यो गेस गर्नै गाह्रो भएको क्या कुन चाहिँ भनेर।
होइन, सबै बढ्छन् नि, बजार राम्रो छ, हाम्रो छ होइन, यसरी बुझौँ न साथीहरू।
अघि त्यो 30% वाला कुरो चाहिँ अब दाइ आउनु भएको छ, दाइलाई सोध्नु पर्ला है।
होइन, त्यो त्यसै मजाक गरेको थियौँ होइन, त्यस्तो केही पनि होइन, 30% होइन, त्यस्तो केही बजारले दियो भने त 30 के 50 पनि दिइहाल्छ होइन, दिएन भने केही पनि होइन। त्यो एउटा साथीहरूले त्यसै मेरो फेसबुक चलाएर त्यो एउटा मजाक चाहिँ गरेका थिएँ, तर पक्कै पनि बजार बढ्छ भन्ने मेरो विश्वास छ होइन। बजारभन्दा पनि पोखरा ए सरी फाइनेन्स सेक्टर बढ्छ भनेर मैले विश्वास राखेको छु होइन। सो त्यही छ।
दिपेन सर नाम चिप्लाउनु भयो कि क्या हो?
पोखरा पोखरा है पोखरा साथी हो फुट्क्यो नि।
भनेपछि दिपेन्द्र दाई पोखरा बाई गर्नुपर्ने बेला भयो।
अब पोखरा माथि आउँछ जस्तो छ।
सरको चिप्लेर पोखरैमा गयो।
हो, सरलाई बोल्न लगाइराख्नुपर्छ क्या, त्यही भएर कहिले काहीँ
यो अब
बोल्दा बोल्दै सरको
बोल्न
सर्किटै हान्छ नि
चिप्लेर
फुत्किहाल्छ क्या।
हड्डी बिनाको जिब्रो अलिकति कहिलेकाहीँ तलमाथि भइहाल्छ।
पोखरामा गयो, पोखरै बस्यो।
त्यही त, अनि त्यही भएर ध्यान दिएर सुन्नुपर्छ।
मैले फाइनेन्स भन्न खोजेको हो है साथीहरू, अर्थको अर्कै अर्थमा लौ।
त्यही त, नाम स्लिप भयो, अब पोखरा माथि आउँछ।
दाइको प्यारो पोखरा भएर पोखरा गएको।
सबै फाइनेन्स 30% बढिहाल्छ नि, पिरै छैन।
पोखरामा कति बढेछ? 20 रुपियाँ बढेर बसेको छ होइन?
अनि बिस्तारै जाने हो, धेरै हतारमा जाने होइन। 20-30 20-30 रुपियाँ बढ्दा त्यो चाहिँ सस्टेनेबल छ होइन।
ठिक छ।
आज तपाईँ हेर्नुहोस्, नेपाल फाइनेन्सले गोर्खा फाइनेन्सलाई उछिटिदिएछ,
त्यही त। अनि यो चाहिँ अलिकति छिटो दौड्यो क्या, यो खरायो जस्तै हुने हो कि यो के हो यसको?
गजब छ। होइन, त्यो त अब साथीहरूको विश्वास कुनमा छ त्यही खरायो हुने हो नि होइन। सबै डिमान्ड एन्ड सप्लाईको खेल हो होइन।
होइन, यो माथि गएर खरायो जस्तै 20%मा सुत्ने, अनि पोखरा चाहिँ बिस्तारै कछुवा जस्तै गएर 30% त्यो पहिला पुग्ने हो कि के हो भन्ने कुरा।
फेरि खरायो र चाहिँ कछुवा, खरायो र कछुवाको दौडमा त फेरि कछुवाले जित्छ नि त।
होइन, अब आफ्नो लय त समातिहाल्छ।
त्यही त, अहिले हेर्दा चाहिँ यो एनएफएस चाहिँ खरायो जस्तै भइरहेछ नि त। अनि अब म चाहिँ पिएफएलै भनिदिन्छु, अब पिएफएल चाहिँ कछुवा जस्तो भइरहेछ।
एनएफएस पनि पछि गोर्खा र पोखरा जस्तै हुने हो कि हामी जस्तै पीडित।
हेर्नुहोस्, जुन रेटमा पनि कोही न कोही पीडित त हुने नै हो होइन।
तर हामीलाई त सर साँच्चै
2 रुपियाँ घट्यो भने पनि पीडित, 10 रुपियाँ घटे पनि पीडित होइन। भनेपछि हामीले यो बुझ्नु पर्यो कि हामी कस्तो ठाउँमा ट्रेड गरिरहेछौँ जहाँ चाहिँ तपाईँको हरेक सिचुएसनलाई हामीले एनालाइसिस गरेर अगाडि बढ्नुपर्छ है। यो चाहिँ याद गर्नु होला, किनभने पीडित भनेको 20-30 रुपियाँ खस्न बित्तिकै यदि पीडित भइन्छ भने त्यस्तो ट्रेड गर्नु चाहिँ हुन्न है साथीहरू। फेरि मैले भने यो कुरा, मार्केट 11 पोइन्ट खस्किएको छ, यता 45 पोइन्टले फाइनेन्स सेक्टर बढेको छ, त्यसमा पनि अहिले त 2400 पनि, त्यस बेला 24 पनि कटाइदिएको थियो फाइनेन्सले, अहिले अलिकति प्रफिट बुकिङ आएको छ, तर प्रफिट बुकिङ धेरै बेर नरहला जस्तो लाग्छ मलाई है साथीहरू।
अहिले प्रफिट बुकिङ गरे त पछुताउनु पर्ला कि सर, होइन कि के हो? म त त्यस्तो लागिरहेछ।
डेफिनेटली अब यस्तो छ नि, मार्केट माइनस हुँदा यो अवस्था छ, मार्केट प्लस हुँदा के अवस्था होला भन्ने कुरा त आफै आकलन गर्नु पर्यो नि यहाँ त।
त्यही त, यो एक हप्ता त हामीले यसो ट्रायल पिरियड हुने हो कि, त्यतिसम्म चाहिँ धैर्य धारण गर्नुपर्ने हो कि।
त्यही त।
अब चाहिँ मजाले फाइनेन्स पाक्ने बेला भयो क्यारे। अब चट्ट बोक्रा सोक्रा निकालेर पस्केर खाने बेलामा फेरि अरूलाई खाइदियो भने।
मैले त सबै साथीहरूलाई भनेको थिएँ डबल हुनसम्म राख्नुहोस् होइन, अनि आधी फालिदिनु होला आधी राख्नु होला, जीवन बन्छ भनेर बारम्बार मैले भनेको थिएँ जस्तो लाग्छ है। साथीहरूले जसले फलो गर्नु भएको छ उहाँहरूले राम्रै गर्नु भएको छ। अब धेरै होसियार भएर धेरै ट्रेड गरेर केही पनि हुनेवाला छैन है यहाँ साथीहरू।
मेरो चाहिँ दाइ मजाकै होल्डिङ छ है, धेरै तलै किनेको छु, अहिलेसम्म चाहिँ होल्डिङै बसिरहेको छु।
अनि बढ्या बढे छ हजुरको त, अब किन बेच्नु पर्यो त अनि? हतारै भएको छैन।
मेरो डबलदेखि पनि अलिकति माथि नै गइसकेको छ।
माथि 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 गइसक्यो।
ल फर्किरहेछ है, फाइनेन्स फर्किरहेछ साथीहरू।
बेच्ने बेला भएको छैन हौ, बेच्ने बेला भएको छैन।
मेरो सिधा कुरा गरौँ भन्दाखेरि एनएफएस मैले 370मा उहिले नै बाई गरे हो। अहिले अब डबलभन्दा नि माथि नै गइसकेको छ। अब त्रिपलको बेला चाहिँ पर्खेर बसिरहेको छु।
Very good.
Dipendra दाइले जादु देखाउनु भयो भने चाहिँ त्रिपल पनि पुग्ला कि।
साउ चाहिँ निकालिहाल्नु है फेरि।
साउ चाहिँ निकाल्नुपर्छ।
अर्थतन्त्र नै ट्रेडर भएपछि डराउने कुरै आउँदैन के।
हो, हुन त दिपेन्द्र सर, आज एउटा के भयो भने यो ब्रोकरहरूले किन कोलाट्रल यति धेरै हालेको? कोलाट्रल किन यति धेरै हालिरहेछ?
खै हाम्रोमा त हालेको अब हजुरलाई हाल्यो होला।
ब्रोकरले
कति 1.5 करोड जतिको कोलाट्रल फालिरहेको छ मेरो एकाउन्टमा। किन हालेको? न मैले मागेको छ, न रिक्वेस्ट गरेको छ।
सर
किनिहाल्नुपर्छ नि त।
जिरो कति रहेछ काउन्ट गर्नु त।
ए म यी डिपीमा हालिदिन्छु, पख्नु है।
राम्रै हुन्छ सर, हाम्रो माइनस गरेर राखेको छ।
बिचमा डट पनि होला है साथी, त्यो पनि चेक गर्नु।
त्यही भने त्यो दत पछाडि दुइटा पनि गर्नुभयो क्या हो?
ल 2%ले बढ्यो है फाइनेन्स, 2%ले बढिसक्यो।
म त होइन होला हौ, कहाँ हो मेरो डिपी पनि छैन कि क्या हो।
2.1%ले बढ्यो है।
यति त हुनै पर्थ्यो, भइरहेछ।
गोर्खा फाइनेन्स किन्नलाई कोलेटरल दिया हो त्यो।
हजुर।
के पोखरा
लु जाउँ जाउँ गोर्खामा जाउँ गुरु।
30% खाने, 1.5 करोडको ठ्याक्कै 30% खाएपछि त एक हप्तामा कति भयो?
ल ल ल ल ल हेर्नु न त मेरो डिपीमा, ल हेर्नु, मैले तपाईँहरूलाई गफ दिएको जस्तो लाग्छ
साँच्चै? ल हेरिदिइहाल्छु।
कि? जिरो जिरो छ, हेर्नु त।
देखाएको छैन कता।
बजार पनि फर्किरहेछ है साथीहरू, बजार पनि फर्किरहेछ।
बजार त आज भोलिमा फर्किनु भन्ने है सर।
11 लाख त छ सर, 11,79,000। कहाँ 1.5 करोड भयो अरे यो?
के भन्नुहुन्छ हौ?
कोल्याट्रल अभाइलेबल 11,98,844 रुपियाँ होइन त?
सकिसक्या रहेछ नि किनेर।
त्यही जम्मा चाहिँ 1.5 करोडमा त्यति चलाउनु भयो तपाईँले अनि।
ए म त्यो माथिको चाहिँ हेरिदिनु। त्यसको
त्यही त। तर पनि यो पनि त धेरै नै हो। ल किन्नुहोस्, मौकाको फाइदा उठाइहाल्नुहोस्, एक हप्तामा ड्याङ ड्याङ 30%।
बिहान 200 पोइन्ट खानुहोस्, तपाईँले कति कमाउनुहुन्छ हिसाब गर्नुहोस्।
के किन्नु निमा म्याम भनिदिनु न।
पोखरा किन्नु, एनएफएस किन्नु, जियुएफएल किन्नु, जेएफएल किन्नु।
कुखुरा किन्नु?
मैले तपाईँलाई मात्रै भने, फेरि अरू सबैले स्क्यान ठुन्नु है। फेरि मैले यस सरलाई मात्र भनिदिएको एकदम स्पेसल्ली। अनि त्यसपछि चारवटा एउटा त
अनि कुखुरा किन्नु पनि भन्नुभयो तपाईँले त, के कुखुरा किन्नु भने?
पोखरा भने कुखुरा भने।
आफ्नो स्टक नभन्नु न, सातवटा स्टकै भन्नु न, सातवटा छ त दिपेन्द्र सर भएको।
अनि बाँकी रह्यो भने बाँकी चारवटा तिनवटा पनि किनिदिनुहोस्। अनि कसो जुन बढ्यो पनि तपाईँलाई 30% त आइहाल्यो, टेन्सनै छैन। ए ल, अनि त्यसपछि केही पर्सेन्ट।
म त निमा म्यामले भनिकन कति पैसा कमाएको छु, म त निमा म्यामले जे भन्छ त्यही किन्छु।
5 मिनट
त्यसो भए अब एक भाग निमा मामला पनि छुटाउनु त्यो।
बढिसक्यो, ब्रेकआउट गर्न गर्न लाग्यो।
मार्केट पनि फेरि रहेछ है, बधाई छ हामीलाई।
2.31%ले बढ्यो है।
2.33।
सर, यो दुई चार दिनदेखि त
कता हेर्ने कता।
दिपेन्द्र सर, पोखरा फाइनेन्स थप्ने हो त?
जेएफएल चाहिँ किन यस्तो साइडवेज देखिरहेको छ?
पनि यसो पछ्याउने कि एनएफएससँगै के गरौँ गुरु?
के भन्नुभयो?
जियुएफएललाई एनएफएसले जितेछ, यसलाई चाहिँ नजिताउँ भनेर नि।
मैले जिताएको छुइनँ साथी, मैले त किनेकै छैन।
एनएफएस।
हजुर।
फेरि किन बढिरहेछ यो एनएफएस? एउटा सोचनीय विषय भयो त अब।
किता त सबै होल्डिङमा छ नि त, नकिने पनि।
प्लेयर आउनु भयो कि?
के अरे?
दाइको धेरै होल्डिङ देखेर किनिरह होला नि।
किन बढ्दैछ भनेर त त्यो भन्नै मिल्दैन कुनै हालतमा पनि। त्यो किन बढ्दैछ भन्ने शब्दै होइन, जे होस् हल्का बढ्दो रहेछ भन्नुपर्छ।
ल एनएफएस अझै हल्का बढेको यो 804मा 83 43 भने कति रहेछ?
हल्का हो त अनि सबैले 1000 भएपछि चाहिँ कटिङ गर्ने भनेको छ त अनि।
6%, 6% भयो होला यो।
15 आधी नै बढेको छैन, लगभग आधी बढेछ भनौँ न।
नै अनि त्यो त 30% त एक हप्ताभित्रमा हो नि त, भरिमा हो नि त। अनि अझै 30% होइन नि सरहरू म्यामहरू।
अब मैले चाहिँ एनएफएसबाट मेरो लगानी चाहिँ निकालेँ, अरू चाहिँ छोडिदिएको छु, बस यति हो मेरो भनाइ चाहिँ।
हजुरलाई त बढे नि राम राम, घटे नि राम राम, तर अब यसैले फेरि 30% बढाइदियो भने।
होइन, बढे बढोस् न, साउ त आयो नि। लोभले लाभ लाभले बिलाभ हुनु हुँदैन। We should not be too much greedy also के। आफ्नो जुन क्यापिटल मनी त लस हुनु भएन नि त। फेरि बरु कि भोलि किन्न पाइयो घट्यो भने क्यापिटल मनी त ब्याकअप गर्ने हो, प्रफिटलाई छोड्दै जाने हो नि त्यो त।
गुड, के भन्दो रहेछ अहिले, चुकचुक भइहाल्छ कि भनेर यसो टेस्ट गरेको, पास भइहाल्यो।
अलिअलि त साथीलाई पनि छोड्नुपर्छ होइन।
यताबाट जोगाएर फेरि अर्को किनेर घाटा खाइएला है सर, विचार गर्नु।
होइन दिपेन्द्र सर, त्यो स्ट्राटेजी भनेको त्यही गर्ने होइन कि के गर्ने कि राखिराख्ने सबै?
कहाँ।
बेच्न पनि सिकाइदिनु है अलिअलि।
यो मलाई यस सरको सबैभन्दा यो स्ट्राटेजी चाहिँ होइन, यो मार्केटमा चाहिँ आफ्नो पैसा निकाल्न चाहिँ सक्यो भने राम्रो हो होइन। अनि अरू चाहिँ छोडिदिए चाहिँ के गर्छ त्यसलाई छोडिदिने, थाहै हुँदैन मार्केट कहाँ जान्छ, के स्टक के हुन्छ।
त्यही त भनेको त होइन, भोलि फेरि घटेर राम्रोसँग घटेछ भने त क्यापिटल मनी ब्याकअप भएपछि त फेरि बाई गर्न पाइयो नि त।
मलाई त्यसो एकदम राम्रो, एकदम राम्रो।
सही बात, सही बात, सही बात। यो पनि हो सरले।
होइन, घट्ने कुरा भन्दा पनि यस्तो हो कि तपाईँलाई थाहै हुँदैन कि त्यो स्टक चाहिँ कहाँ पुग्छ अथवा के हुन्छ भन्ने कुरा। निकाल्न पाएपछि चाहिँ कस्तो हुन्छ नि, अर्को स्टकमा पनि अथवा अर्को फाइनेन्समा अथवा अर्को केहीमा होइन, त्यहाँ पनि त्यस्तै गर्ने हो। मैले चाहिँ पहिला यो गर्दिनँ थिएँ कि सबै नाफा खान्थेँ, सबै नाफा अर्कोमा हाल्थेँ, अर्को नाफा हाल्थेँ, अनि पछि स्टकहरू बढेर जान्थ्यो, कहिले के हुन्थ्यो।
ल एडिबिएल ब्याङ्कले सर्किट हानेछ है सरहरू, ल केही हुन्छ है अब।
अनि त्यो पनि स्टक सबै
ठिक छ, त्यो खासै फरक परेन, राम्रै हो। के भन्दै हुनुहुन्थ्यो भाइले, मन्त्री भाइले?
होइन होइन, खास गरी निमेजी गर्नुपर्ने यस्तो मार्केटमा चाहिँ खास गरी त्यो स्ट्राटेजी यस सरको मैले चाहिँ गरेकै छैन।
फेरि कन्टिन्यू।
त्यो स्ट्राटेजी त गर्ने स्ट्राटेजी पहिले नि दिमागमा आएन। मैले त्यो गरेको भए चाहिँ धेरै राम्रो गर्थेँ कि, किनभने मलाई थाहै छैन स्टक जतिसुकै जे गरे पनि त्यो कहाँ जान्छ भन्ने कुरा मलाई थाहै छैन। प्रफिट त आएपछि त प्रफिट राम्रोसँग आएपछि त त्यति त मैले सेटिस्फाई भयो नि।
पहिले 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 लस हो, लस पनि भयो नि त्यसरी त्यो दिमाग नपुगेर। अब भयो पछाडि मार्केट खस्दाखेरि किन्नको लागि क्यापिटल मनी भएन, अब बेचेर तल के आउने होइन। कमसेकम आफ्नो क्यापिटल मनी राख्यो भने चाहिँ
30 पर्सेन्टवाला कुन हो भनिदिनुहोस् न, 30 पर्सेन्टवाला।
जेएफएल किन्नु न, 30% आइहाल्छ त। अब फेरि नसोध्ने।
पिएफएलमा पनि आउन सक्छ, एनएफएसको बारेमा पनि सोच्नु होला, जियुएफएल पनि दिमागमा राख्नु होला।
एफएल 3-4 दिन भइसक्यो एकदम
अब एनएफएस
एउटा एउटा।
एक्साइटेड छ।
त मैले भनिसकेँ, क्यापिटल मनी निकालिसकेँ, प्रफिट छोडिदिइसकेँ, अब योभन्दा
आइसिएफसीको चान्स धेरै छ है आइसिएफसीको।
सबै फाइनेन्स किन्नुहोस्, एउटामा नि एउटा हुनसक्छ।
बढी कति भन्नु।
मैले त्यही भनेको अरुण सरलाई, मैले बिहानै यही कुरा सिकाइदिएको थिएँ सर, हो कि भन्नु त जम्मा सातवटा त छ होइन। अब सातवटामा अब एउटा त पक्कै पर्ने हो भनेपछि किन त्यस्तो धेरै अब त्यो तिन।
अब सातवटामा एउटा त हजुरलाई प्रफिट भएको होला, त्यो प्रफिट भएको ठाउँबाट चाहिँ क्यापिटल निकालेर राख्नु न त। अरू सातवटामा छवटा त बढोस् न बिस्तारै।
अनि पाउनु न त, अनि आज 7 दिनको कुरा आजै निकाल्नु प्रफिट। मैले चाहिँ निकालेको छैन है साँच्चै भन्यो भने प्रफिट चाहिँ मेरो सबैमा छ।
आरएलएफएल उडेको हेर्नु त साथीहरू।
त्यही त, स्लाइटली त गर्नु न, 50% त सेल गर्नु न। त्यो भोलि खस्दैन भन्ने मार्केट त स्योर त छैन नि त। सबैलाई राम्रो कुरो पनि सिकाउनु पऱ्यो क्या।
यस्तो हो, यस्तो यस्तो निमाजी, निमाजी,
ए डबल डबल त्रिपल त्रिपल बनाउने राख्ने भनेर भनेर पनि हुँदैन।
निमाजी, यस्तो हो कि खास गरी अब तपाईँले चाहिँ अर्को अपर्च्युनिटी पायो भने के गर्ने कि, कमसेकम त्यसको अपर्च्युनिटी त तपाईँले त्यसको किताब छोडिदिनु भएको छ नि, अर्को अपर्च्युनिटी पनि छ भने मार्केटमा के गर्ने कि?
हजुर।
त्यो स्टक त अब तपाईँले त प्रफिट पाइसकेको भन्ने कुरा त तपाईँलाई त ग्यारेन्टी भइसकेपछि अर्को अपर्च्युनिटी पनि तपाईँले मार्केटमा देख्नुभयो भने त जान सक्ने एउटा पुँजी त रहन्छ नि तपाईँसँग।
अनि सातवटा स्टक छ भनिसकेपछि त अनि सातवटामा सातवटै बढ्छ भनेर किनेको हो, एउटा बढेको चाहिँ निकाल्ने गर्ने, अरू हार्भेस्ट गर्ने हो क्या।
मेन कुरा अपर्च्युनिटी।
यो चाहिँ कस्तो भने नि, यो के के भन्छ, यो रायाको सागलाई ठ्याक ठ्याक टिप्दै तल तलको टिप्ने माथि पलाउँदै जान्छ नि।
हो।
हो, मैले होइन, मैले अहिलेसम्म त्यो गर्न नजानेर नगरेर मलाई त्यो सबैभन्दा मैले ढिलो सिकेको यही हो। मैले सिकेको 2 हप्ता पनि भएको छैन फेरि। अप्लाई चाहिँ गरेको छु।
म चाहिँ एउटा कुरा भन्छु है, नरिसाउनु होला होइन। यो फाइनेन्स बढ्यो, एनएफएस बढ्यो भन्दैमा अग्रवाल सरले चाहिँ बढाएको भन्ने चाहिँ छैन है। एनएफएस चाहिँ अरूले नै, अरू खेलाडीले नै बढाएको छ।
हजुरले भनेको कुरो 100मा 100% सही हो त्यो कुरो।
अनि त्यो 30% त्यसमा पर्ने सम्भावना कतिको छ त सर त्यसो भए?
एनएफएसमा चाहिँ अब 30% बढ्दैन, अब कहाँ लेखेर दिउँ म?
एनएफएसमा छैन 30% बढ्ने चान्स।
आइसिएफसीमा बढ्छ, आइसिएफसीमा।
जेएफएल बढ्न बाँकी छ, पिएफएल तल छ, एसएफसिएल तल छ, बिएफसी तल छ, जुक्युएफएल 950 पुगेको तलै छ। त्यसले 950लाई त क्रस गर्छ नि जति एनएफएसले उयो गर्यो। एनएफएसमा स्लाइटली बुकिङ गर्दै बरु जेएफएल, पिएफएल, जियुएफएलमा हाल्ने हो कि। मैले मेरो स्ट्राटेजी नि, सबैले त्यो गर्नुपर्छ भन्ने छैन।
दिपेन्द्र दाई, दिपेन्द्र दाई आउनुभयो भने चाहिँ एउटा कुरा सोधौँ होला है।
दिपेन्द्र सर हुनुहुन्छ, सोध्नु न।
दाइले भने अनुसार, दाइले उहिलेदेखि अनुसार अरू सेक्टर बढ्दाखेरि फाइनेन्स घट्छ, फाइनेन्स बढ्दाखेरि अरू सेक्टर घट्छ। अब अरू सेक्टर बढ्ने टाइम आउँदैछ जस्तो लाग्दैछ मलाई चाहिँ। फाइनेन्स अनि कसरी बढ्ला त अहिले प्रफिट बुक गरेन भने?
यस्तो छ सर, फाइनेन्सको विषयमा मैले बुझेको चाहिँ हो। अहिले अब एनएफएस बढिरहेछ, एनएफएसमा सेलिङ आउला, पछि नाफा बुक होला, तर फेरि तलको फाइनेन्सहरू फेरि त्यही रेन्जमा चाहिँ पुग्ने हो कि। जस्तो गोर्खा आयो, त्यसपछि पोखरा आयो, अब एनएफएस आयो, अर्को जेएफएल आउला, अर्को के आउला।
यस्तो हुन्छ, एनएफएस अब तपाईँले अहिले बढेको देख्दै हुनुहुन्छ होइन, अहिले बढेको देख्दै हुनुहुन्छ तपाईँहरूले। अब गुफल पनि त्यही तरिकाले अगाडि पनि त्यही तरिकाले बढिया नै हो
एनएफएसको धेरै कुरा नगरौँ न यार, बल्ल बल्ल बढेको बिग्रिन्छ जस्तो भइसक्यो यार यो धेरै हल्ला गरेर।
है। अगाडि गुफल पनि त्यही तरिकाले बढेकै हो। अब त्यतिखेर अब त्यो नाटक थियो, त्यतिखेर 10 कितावाला नाटकहरू पनि बढी भएको थिए है, तर मान्छेहरू झुन्डे नि त। अब कतिले स्टप लस पनि गरे, अब कोहीसँग क्यापिटल हुनेवालाहरूले एभरेजिङ पनि गरे, उनीहरूलाई अहिले ल ठिक छ प्रोफिट होला, 10-20 रुपियाँ पोइन्ट उनीहरूले आफ्नो वेक तल झारे होला। जब 650-60सम्म आउँदाखेरि उनीहरूले 750को वेक झारेको थियो होला, 20-25 पोइन्ट अहिले प्रोफिटमै होला। तर त्यही तरिकाले हो भने एनएफएसमा पनि टोपी लाग्ने चान्स धेरै छ है।
तर सरहरूले म्यामहरूले कतिको याद गर्नुभएको छ, यो तरिका चाहिँ फेरि सधैँ एउटै नहुँदो रहेछ नि। फेरि हामीले एउटा तरिका बुझिसक्दासम्म हाम्रो सरहरूले चाहिँ फेरि अर्कै तरिका ल्याइसकेका हुँदो रहेछ। यो बारेमा पनि चाहिँ सोचौँ कि त्यही भएर।
तर निमा म्यामले भने जस्तो यो चाहिँ योचोटि चाहिँ जे भए पनि चार पाँचवटा फाइनेन्सहरू एकैचोटि गइरहेछन्, त्यो हिसाबले पनि ठिकै हो।
अँ,
पहिले चाहिँ एउटा एउटा मात्रै तलमाथि तलमाथि भइरहेको थियो होइन, अहिले बिचमा चाहिँ यो चार पाँचवटा छवटा फाइनेन्सहरू एउटै रेन्जमा गएको हुनाले चाहिँ त्यो कुरा पनि ठिकै हो।
त्यही त थियो।
हो, यो सबैको गुनासो चाहिँ यो जेएफएल र एनएफएस सँगै थियो अनि अहिले एनएफएस माथि भयो भन्ने छ नि होइन। यदि यता छुट्टै जस्तो फिल भएको छ भने चाहिँ हाइड्रोबाट चाहिँ मान्डु र यो भगवती हाइड्रो जुन छ नि 1000को रेन्जमा अहिले, यो र मिड सोलु हाइड्रो पावर सँगसँगै बस्ने हाइड्रो हो।
जियुएफएल। अँ।
अब 600बाट भगवती हाइड्रो 1000 माथि पुग्यो अनि मिड सोलु हाइड्रो चाहिँ एमएसएचएल अझै पनि 650मा छ।